ठुलो वाइडमा हो। ल ए ल, जय होस्, ह्याप्पी एनिभर्सरी। यता ल्याउनु ल ल, यता सेल्फी एसकेको अलि यो कडाइ खिच्नुहुन्छ होला।
समाचार लेख्दा राम्रो लेख्न पाइयोस् है पत्रकार साथीहरू।
थोरै यतापट्टिबाट ताली पिटेर।
हामीले हासिल गरेका उपलब्धिहरूमा गौरव पनि गर्न सिक्नुपर्छ र त्यसमा हिचकिचाहट गर्नु हुँदैन भन्ने मलाई लाग्छ। 2/3 भन्दा धेरै ठुलो सङ्ख्याको सहभागिता आजको अधिवेशनमा छ। यसले के प्रश्न गर्छ भने एकैपटक सबैजना अध्यक्ष बन्न मिल्दैन। हुन त यहाँ केही साथीहरूले यो हामी 40 जनाकै संस्था भए पनि अध्यक्ष नै बाँडेर पनि सहमति गरौँ कि 2-3 जना अध्यक्ष पनि बनाउँ कि भन्नुभयो। पत्रकार महासङ्घ बेलायतमा विवाद छैन। विवाद हुँदो हो त आज यो रूपमा अधिवेशन सम्पन्न हुने थिएन। कपोलकल्पित र भ्रामक कुराहरू बजारमा फैलिएका छन्, सामाजिक रूपमा फैलिएका छन्, त्यसलाई म संस्थाको अध्यक्षको रूपमा सिधै खारेज गर्न चाहन्छु। पत्रकार महासङ्घको केन्द्रको तर्फबाट केही हस्तक्षेप, केही अनावश्यक दबाब कहिले पनि आएन र त्यो आज अधिवेशनको क्रममा आउँदा समेत पनि भएन। संस्थामा आएका हरेक जायज कुराहरूको सम्बोधन हुनुपर्छ। यो संस्था कसैको पनि व्यक्तिगत छैन। मलाई लाग्थ्यो पहिला नरेश खपाङ्गी मगरले, चिरण शर्माले, नवीनजीहरूले खल्तीमै लिएर संस्था हिँड्नुभयो कि जस्तो लाग्थ्यो। सबै कुरा मिलेको छ, सबै साथीहरू आकाङ्क्षी सबै साथीहरूलाई पद मिलेको छैन। हो त्यो कुरामा चाहिँ हामीहरू पनि धेरै घोत्लिएका छौँ, हामीले पनि कोसिस गर्दैछौँ। यसको अध्यक्ष हुँदा कतिपयलाई त्यस्तो लागेको होला पत्रकार महासङ्घै भन्ने ध्रुव अर्याल हो कि अथवा यसको आसपासका एक दुईजना पदाधिकारी मात्रै हुन् कि। र यो कुरा सबैले बुझ्न आवश्यक छ कि यो कसैको व्यक्तिगत पनि होइन, एउटा विधि प्रक्रियाबाट जो आउँछ उसैले नेतृत्व गर्छ, उसैको भिजनमा संस्था अगाडि चल्छ, उसले एउटा विधि प्रक्रिया पुरा गरेर सबैको राय सल्लाह लिएर एउटा प्रक्रिया पुऱ्याएर संस्थालाई अगाडि लैजान्छ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
र आफ्नो मन्तव्यको लागि अध्यक्ष ध्रुवराज अर्यालज्यूलाई अगाडि आउन आग्रह गर्दछु।
नमस्कार सम्पूर्ण साथीहरू। नेपाल पत्रकार महासङ्घ बेलायत शाखाको छैठौँ महाधिवेशन कार्यक्रममा प्रमुख अतिथिको रूपमा र केन्द्रीय प्रतिनिधिको रूपमा सहभागी नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्य समितिका लेखा समिति संयोजक आदरणीय लेखनाथ नेउपानेज्यू, यो ऐतिहासिक छैटौँ अधिवेशनमा सहभागी हुनुभएका नेपाल पत्रकार महासङ्घ बेलायत शाखाका सम्पूर्ण सदस्य, सल्लाहकार, सम्पूर्ण साथीहरू, यो एउटा विशेष अवसरमा म शाखाको वर्तमान कार्य समितिको तर्फबाट यहाँ सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पत्रकार महासङ्घ बेलायतको आजभन्दा 3 वर्ष अगाडि निर्वाचित पाँचौँ कार्य समितिमा अध्यक्षको रूपमा नेतृत्व गर्ने एउटा गौरवशाली अवसर मैले प्राप्त गरेँ। हुन बाहिरबाट देख्दाखेरि कति सानो संस्था, 40 जना सदस्य जस्तो लाग्ला, तर बेलायतको नेपाली समुदायमा एउटा कुरा चाहिँ के स्पष्ट भइसकेको छ भने पत्रकार महासङ्घको आकार मात्रै सानो भए पनि यसको महत्त्व, यसको भ्याल्यु अत्यन्तै ठुलो छ। हाम्रो समुदायले यसलाई त्यही रूपमा हेरेको छ र हामीले पनि त्यही रूपमा आफ्नो भूमिका निर्वाह गर्न सफल भएका छौँ जस्तो लाग्छ। यति गौरवशाली संस्थाको सर्वोच्च पदमा रहेर अध्यक्षता ग्रहण गरेर 3 वर्षसम्म यही प्लेटफर्ममा काम गर्ने जुन अवसर पाएँ, यो मेरो लागि अत्यन्तै सुन्दर अवसर हो। यसका लागि म तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो अवसरप्रति म कृतज्ञ छु, जसले हुन त बाहिरबाट हेर्दाखेरि कैयौँ कुराहरू मैले नै गर्न चाहेका पनि कैयौँ कामहरू हामीले गर्न सकेनौँ। अब लक्ष्य त जहिले पनि ठुलो ठुलो राखिन्छ, तर त्यो लक्ष्य अनुसार काम गर्दै जाँदाखेरि कैयौँ कुराहरू हामीले गर्न पनि सफल भएका छौँ, त्यसमा हामीलाई ठुलो गौरव छ। तर कैयौँ कुराहरू हामीले चाहे अनुसार हुन पनि सकेन, बिचमा केही बाधा अवरोधहरू पनि त्यो स्वाभाविकै हो, त्यो पनि एउटा कुनै पनि गतिशील संस्थामा त्यो हुनु पनि त्यो अस्वाभाविक होइन। त्यस्ता सबै कुराहरू हुँदा सबैलाई सामना गर्दै सबै परिस्थितिहरूबिच पनि हामीले जति गऱ्यौँ गर्व गर्न लायक, गौरव गर्न लायक काम हाम्रो कार्य समितिले गर्न सक्यो जस्तो मलाई लाग्छ। यसका लागि म मेरो नेतृत्वमा रहेको पाँचौँ कार्य समितिका सम्पूर्ण साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र एउटा पत्रकार महासङ्घ जस्तो एउटा संस्थामा हामीले 3 वर्षको बिचमा मलाई अत्यन्तै एउटा गौरव छ र अत्यन्तै खुसी पनि लागेको छ। हामीले कुनै एउटा सिङ्गल निर्णय समेत सुरुदेखि नियुक्तिहरूदेखि सदस्यताहरूको टुङ्गो लगाउँदादेखि निर्वाचन समिति गठन गर्दादेखि सम्पूर्ण कुरा निर्वाचनसम्मका विवाद हुन सक्ने, फरक मत हुन सक्ने विषयहरूमा समेत एउटा पनि फरक मत भएन। हामीले हरेक इच एन्ड एभ्री डिसिजन हामीले पूर्ण सर्वसहमतिमा गऱ्यौँ र त्यो चाहिँ हाम्रो लागि अत्यन्त एउटा गौरवको विषय हो र यसले चाहिँ हाम्रो संस्थाभित्र सम्पूर्ण साथीहरूको भावना समेटिएको छ, सम्पूर्ण साथीहरूलाई प्रतिनिधित्व गरेको छ र यो समावेशी छ पूर्ण रूपमा भन्ने झल्काउँछ। यदि सबैको भावना नसमेटिएको हुन्थ्यो भने त्यो 3 वर्षसम्म लगातार हरेक बैठकमा पूर्ण कार्य समितिमा पूर्ण संस्थाभित्र सर्वसहमति बन्न सक्ने थिएन। र आज कैयौँ कुराहरू मैले मिलाएर पनि बोल्न पर्छ होला, तर एक दुईवटा कुराहरू मैले आज अधिवेशनको अवसरमा यहाँहरूमा राख्न चाहन्छु। मैले भनिसकेँ के के कामहरू मेरो नेतृत्वमा भएको कार्य समितिले गर्यो, तपाईँलाई जगजाहेर नै छ। केही नौला कामहरू गर्यो, केही राम्रा कामहरू गर्यो, केही हाम्रो संस्थाको लागि लामो समयसम्म पनि हित गर्ने खालका केही गतिशील कामहरू पनि गऱ्यौँ। केही चुनौतीहरू आए, केही विवादहरू आए, केही मतभेदहरू आए, त्यसलाई समाधान गर्नको लागि पनि हामीले संस्थाको विधि र विधानमा, संस्थाको पद्धतिमा, प्रक्रियामा, संस्थाको एउटा मूल्य मान्यतामा कुनै पनि एउटा इन्च पनि असर नपर्ने गरेर हामीले त्यस्ता समस्याहरूको पनि समाधान खोज्यौँ। त्यो कुरामा पनि मलाई अत्यन्तै गर्व छ। हामीले यो 3 वर्षसम्म म र मेरो नेतृत्वको कार्य समितिले पत्रकार महासङ्घ बेलायत शाखा सञ्चालन गरिरहँदाखेरि हामीले संस्थाको अहितमा हुने एउटा कुनै पनि काम गरेनौँ। जति काम गऱ्यौँ संस्थाको गरिमालाई बढाउने, संस्थाको हितलाई बढाउने र हामी यो संस्थामा आबद्ध सम्पूर्ण सदस्यहरूलाई हित गर्ने गरेर एउटा राम्रो लिगेसी को आधार तयार गर्ने गरेर नै काम गऱ्यौँ भन्ने मलाई पूर्ण विश्वास छ। यसमा तपाईँहरूको पनि सहमति छ भन्ने मलाई आशा छ। त्यसका लागि चाहिँ म यहाँ सबैमाझ एउटा गौरव व्यक्त गर्न चाहन्छु, किनभने हामीले गर्न नसकेका कुराहरूमा एउटा ग्लानी गर्ने, त्यसमा क्षमा याचना अथवा त्यो भाव अनुभूति गर्ने मात्र होइन, हामीले हासिल गरेका उपलब्धिहरूमा गौरव पनि गर्न सिक्नुपर्छ र त्यसमा हिचकिचाहट गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र अहिले अधिवेशनको चरणमा पनि केही साथीहरूका असन्तुष्टिहरू आए, बाहिर सामाजिक सञ्जालमा एकजना साथीले लेख्नुभयो पनि त्यो संस्थाभित्रकै ठुलो विवाद हो कि भन्ने जस्तो लाग्छ। र आजको यो अधिवेशनको सहभागिता, यो अधिवेशनमा भएको उपस्थितिले पनि भर्चुअल र भौतिक गर्दा हाम्रो लगभग लगभग संस्थाको एउटा पूर्ण रूपमा सहभागिता छ। 2/3 भन्दा धेरै ठुलो सङ्ख्याको सहभागिता आजको अधिवेशनमा छ। यसले के पनि के प्रश्न गर्छ भने हाम्रो संस्थाको मूलधारमा एकमत छ, संस्थाको एउटा विधि प्रक्रियामा चलेको संस्थामा चाहिँ सबैको सहमति त छ। र व्यक्तिगत रूपमा कैयौँ साथीका आकाङ्क्षा हुन सक्छन्। अब अध्यक्ष एउटा पद हुन्छ, एउटा अध्यक्षमा एकैपटक धेरैजनाको आकाङ्क्षा आउनु अस्वाभाविक पनि होइन, तर एकैपटक सबैजना अध्यक्ष बन्न मिल्दैन। हुन त यहाँ केही साथीहरूले यो हामी 40 जनाकै संस्था भए पनि अध्यक्ष नै बाँडेर पनि सहमति गरौँ कि 2-3 जना अध्यक्ष पनि बनाउँ कि भन्नुभयो, तर धेरै साथीहरूको मत चाहिँ त्यस्तोमा नगरौँ, यति सानो संस्थामा त्यसले संस्थालाई त्यति हित गर्दैन कि भन्ने लाग्यो। र त्यो जेसुकै लागोस्, त्यो 5 जना अध्यक्ष बनाऊ, एकजना बनाऊ, नबनाऊ, जे होस्, तर संस्थामा भएका प्रतिनिधि साथीहरूले, अधिवेशनका प्रतिनिधि साथीहरूले, संस्थाका सदस्यहरूले यो संस्थाको हितमा जे हुन्छ भन्ने ठान्नुहुन्छ त्यही गर्ने हो। संस्थालाई के कुराले हित गर्छ, कस्तो कुरा संस्थाको हितमा हुन्छ, कस्तो कुरा हुँदैन, संस्थालाई हित हुने कुरामा बहुमत साथीहरूले, यसका अधिकांश साथीहरूले जे मत व्यक्त गर्नुहुन्छ त्यही अनुसार संस्थाको दिशा निर्धारण हुन्छ, संस्थाले नीति अङ्गीकार गर्छ र त्यसलाई नै कार्यान्वयन गर्दै संस्था अगाडि बढ्छ भन्ने कुरा चाहिँ म एकपटक सबै साथीहरूलाई स्मरण गराउन चाहन्छु। र मैले एकपटक मेरो कार्यकाललाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण सल्लाहकारज्यूहरू, सम्पूर्ण साथीहरू र मेरो यो एफएनजियुके परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, विशेष त कार्य समितिका साथीहरू। र अन्त्यमा जस्तो बाहिर समुदायमा पनि अब केही सामाजिक सञ्जालहरूतिर आएका केही असन्तुष्टिहरू, हाम्रै साथीहरूले पनि व्यक्त गरेका केही असन्तुष्टिहरू, गुनासोहरूले केही भ्रम अथवा केही कन्फ्युजन र कतिपय अवस्थामा हाम्रै अधिवेशन भनेर अन्त ठाउँमा पनि कसैलाई बोलाइयो भन्ने खालका गुनासाहरू पनि धेरै प्राप्त भए। र मैले यहाँको समुदायका केही प्रतिनिधिहरू हुनुहुन्छ पनि कतै रेकर्ड रहन्छ, मैले सबैलाई भन्न चाहन्छु, पत्रकार महासङ्घ बेलायतमा विवाद छैन। विवाद हुँदो हो त आज यो रूपमा अधिवेशन सम्पन्न हुने थिएन। र कहिलेकाहीँ पत्रकार महासङ्घ केन्द्रलाई जोडेर पत्रकार महासङ्घ बेलायत शाखामा चाहिँ विवाद छ, बेलायत शाखाको अधिवेशन रोक्न भनेर केन्द्रबाट चिठी आयो, स्थगित गर्नु पर्यो, पत्रकार महासङ्घ केन्द्रले मान्यता दिँदैन भन्ने जस्ता हास्यास्पद, कपोलकल्पित र भ्रामक कुराहरू बजारमा फैलिएका छन्, सामाजिक रूपमा फैलिएका छन्। त्यसलाई म संस्थाको अध्यक्षको रूपमा सिधै खारेज गर्न चाहन्छु। तपाईँहरूले बुझ्नुहोस्। र कहिले पनि हाम्रा कैयौँ साथीहरूमा पनि केही भ्रम होला, पत्रकार महासङ्घको केन्द्रले हाम्रो बेलायत शाखामा अहिलेसम्म कुनै पनि एउटा हस्तक्षेप, एउटा नकारात्मक ढङ्गले त्यस्तो प्रभाव जमाउने खालको, दबाब दिने खालको अहिलेसम्म गरेको छैन। पछिल्लो 3 वर्षमा पनि केही विवादहरू आए, सामाजिक सञ्जालमा कैयौँ कुराहरू आए, तर कहिले पनि म संस्थाको अध्यक्ष हुँदाहुँदै पनि मैले पत्रकार महासङ्घको केन्द्रको तर्फबाट केही हस्तक्षेप, केही अनावश्यक दबाब कहिले पनि आएन र त्यो आज अधिवेशनको क्रममा आउँदा समेत पनि भएन। यो बिचमा पत्रकार महासङ्घ केन्द्रमा चुनाव रोकिने क्रम भइरहँदा त्यहाँ विवाद भइरहँदाखेरि पत्रकार महासङ्घ केन्द्रले बेलायत शाखालाई मात्र होइन, सम्पूर्ण विदेशी स्थित शाखाहरूलाई अधिवेशन नतोक्न र सदस्यताको वितरण गर्ने कार्य सुरु नगर्न भनेर पत्राचार गरेको थियो र त्यो पत्र हाम्रो कार्य समितिमा छलफल भयो र छलफल गरिसकेपछि हामीले के निष्कर्ष निकाल्यौँ भने पत्रकार महासङ्घको त्यो सबै वैदेशिक शाखाहरूलाई आएको एउटा साझा पत्र आइपुग्नुभन्दा अगाडि नै नेपाल पत्रकार महासङ्घको बेलायत शाखाले आफ्नो अधिवेशन तोकिसकेको थियो र यहाँ सदस्यताको आवेदन भएर सदस्यताको प्रक्रिया टुङ्गिसकेको थियो। सदस्यता फाइनल भइसकेको र अधिवेशन पनि निर्धारण भइसकेको अवस्थामा अब अधिवेशन नतोक्नु भन्ने चिठी त्यति धेरै प्रभावकारी हुँदैन, यसले कुनै असर गर्दैन भन्ने हाम्रो कार्य समितिमा र हाम्रा पूर्व अध्यक्षहरू, हाम्रा सल्लाहकारहरू समेतको राय सल्लाह लिएर कार्य समितिले पूर्ण सहमतिमा 15 जना सदस्य रहेको कार्य समितिका 15 जनाको सहमतिमा हामीले जुलाई 14 मा अधिवेशन गरौँ र केन्द्रलाई चाहिँ हाम्रो अधिवेशन पहिले तोकिएको छ र सदस्यता पनि टुङ्गिसकेकोले तपाईँहरूले भन्नुभएको कुरा चाहिँ यहाँ हाम्रोमा लागू हुने भएन भनेर हामीले पत्राचार गऱ्यौँ। केन्द्रले पनि हामीलाई त्यसमा केही जवाब फर्काउनु भएन अथवा अर्को निर्देशन दिनु भएन भनेपछि हाम्रो जवाफलाई उहाँहरूले स्वीकार गर्नुभयो र त्यसरी चाहिँ आज हामी अधिवेशनमा आयौँ। र केही साथीहरू विवाद गर्नुभयो, 3 वर्षसम्म सबै कुरामा सहमति हुने, निर्वाचन तोक्दा पनि सहमति हुने, निर्वाचन समिति बनाउँदा पनि सहमति हुने, उम्मेदवारी दिँदा समेत पनि सहमति हुने, तर निर्वाचनको दिनमा आएर मतदान गर्दाखेरि सहमति नहुने र संस्थामा विधि विधान बिग्रिने र आज अधिवेशनको अघिल्लो दिन बिहानसम्म पनि कार्यकाल बाँड्दाखेरि एक एक वर्ष दुई दुई चार चार महिना बाँडेको भए पनि सबै कुरा मिल्ने र आज यति बेला अधिवेशन सुरु भएर निर्वाचनमा जाँदाखेरि चाहिँ सबै कुरा नमिल्ने। अब यस्तासम्म यो कुरा हाम्रो यहाँको समुदायले पनि बुझ्न आवश्यक छ र विशेषतः हाम्रो पत्रकार महासङ्घका सम्पूर्ण साथीहरूले यो कुरालाई चाहिँ बुझ्न आवश्यक छ। संस्थामा आएका हरेक जायज कुराहरूको सम्बोधन हुनुपर्छ। यो संस्था कसैको पनि व्यक्तिगत छैन। मलाई लाग्थ्यो पहिला नरेश खपाङ्गी मगरले, चिरण शर्माले, नवीनजीहरूले खल्तीमै लिएर संस्था हिँड्नुभयो कि जस्तो लाग्थ्यो। जहाँ पनि उहाँ गएपछि पत्रकार महासङ्घकै प्रतिनिधित्व हुने, त्यो मलाई त्यस्तो महसुस हुन्थ्यो। मैले पनि 3 वर्ष यसको अध्यक्ष हुँदा कतिपयलाई त्यस्तो लागेको होला, पत्रकार महासङ्घै भन्ने ध्रुव अर्याल हो कि अथवा यसको आसपासका एक दुईजना पदाधिकारी मात्रै हुन् कि भन्ने पनि लागेको होला। र आज नयाँ अध्यक्ष साथी आउँदै हुनुहुन्छ भनेपछि त एउटा कुरा त्यसपछि उहाँको उसमा हुन्छ र यो कुरा सबैले बुझ्न आवश्यक छ कि यो कसैको व्यक्तिगत पनि होइन, एउटा विधि प्रक्रियाबाट जो आउँछ उसैले नेतृत्व गर्छ, उसैको भिजनमा संस्था अगाडि चल्छ, उसले एउटा विधि प्रक्रिया पुरा गरेर सबैको राय सल्लाह लिएर एउटा प्रक्रिया पुऱ्याएर संस्थालाई अगाडि लैजान्छ। त्यसलाई हामीहरू सबै संस्थाको शुभचिन्तक, संस्थाको सदस्यको नाताले एउटा हामी नैतिक मान्छौँ भने हामीले सहयोग गर्नु हाम्रो कर्तव्य हुन्छ। त्यसैले संस्थामा केही पनि बिग्रिएको छैन। आजको अधिवेशनका बारेमा कतिपयलाई आशंका गरे जस्तो बाहिर सामाजिक सञ्जालमा कतिपय बाहिर सोधे जस्तो त्यो केही पनि होइन। तपाईँले पनि देख्नुहुन्छ के कुरा मिलेको छैन, सबै कुरा मिलेको छ। सबै साथीहरू आकाङ्क्षी सबै साथीहरूलाई पद मिलेको छैन। हो त्यो कुरामा चाहिँ हामीहरू पनि धेरै घोत्लिएका छौँ, हामीले पनि कोसिस गर्दैछौँ। भविष्यमा कार्य समितिमा मात्रै पद छैनन्, अन्य पदहरू पनि छन्। हामीले विगतमा त्यस्तै असन्तुष्ट साथीहरूलाई मिलाउनुको लागि हाम्रो विधानमै नभएको, हाम्रो व्यवस्थामै नभएको कैयौँ साथीहरूले विरोध गरेको अवस्थामा पनि हामीले संरक्षकहरू क्रिएट गऱ्यौँ। संस्थामा एउटा मर्यादाका हिसाबले सबभन्दा सर्वोच्च पदहरू सिर्जना गरेर पनि उहाँको आत्मसम्मानलाई सम्मान गर्ने, उहाँहरूलाई एउटा सम्मानित महसुस गराउने कोसिस गऱ्यौँ र ती कुराहरू पनि अब आजको हाम्रो अधिवेशनमा समीक्षा होलान्, त्यसका प्रभावहरू, त्यसका फाइदा बेफाइदा पनि होलान्। अन्त्यमा पुनः एकपटक साथीहरूलाई संस्थामा विकृति भित्राउने तवरले आउने विचारहरू, त्यस्ता प्रवृत्तिहरू विरुद्ध लड्नलाई चाहिँ सबैजना एकजुट हौँ। तर संस्थामा सम्पूर्ण साथीहरूको प्रतिनिधित्व हुने गरी सबैको भावना समेटिने गरेर हामीले त्यो स्थान चाहिँ बनाउन सक्नुपर्छ। र मैले मेरो नेतृत्वको कार्य समितिलाई धन्यवाद दिँदै अब आजको निर्वाचनबाट चुनिने नयाँ कार्य समितिलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। हाम्रो तर्फबाट पूर्ण साथ रहनेछ र संस्थाका सम्पूर्ण साथीहरूलाई यो संस्था सबैको साझा हो, यसमा सबैको प्रतिनिधित्व हुनुपर्छ, सबैको भावना समेटिनुपर्छ, सबैजना अट्नुपर्छ, सबैजना समेटिनुपर्छ। तर कसैले व्यक्तिगत स्वार्थमा संस्थाको अहित हुने गरेर कुभलो चिताएर कुनै गलत नियतले संस्थालाई असर पर्ने हिसाबले, संस्थालाई विभाजन गर्ने हिसाबले, संस्थाको अहित हुने गरेर कुनै त्यस्ता खालका अनैतिक त्यस्ता प्रस्तावहरू ल्याउँछ भने त्यसलाई खारेज गर्ने हिम्मत चाहिँ हामी संस्थाका शुभचिन्तकहरूले गर्नुपर्छ। अन्त्यमा पुनः एकपटक आजको यो अधिवेशनलाई एउटा उल्लासमय उपस्थितिमा सफल बनाउनलाई उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरूलाई, पत्रकार महासङ्घ बेलायत शाखाका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो नेतृत्वलाई, मेरो कार्य समितिलाई म जति जति हाम्रो क्षमता विवेकले जति सक्यौँ त्यति काम गऱ्यौँ, त्यसैमा हामीलाई गौरव छ। गर्न नसकेका कामहरू केही छैन, अबको कार्य समितिले गर्छ।
त्यो पनि कुनै समस्याको विषय छैन। हामीले सुरु गरेका, हामीले गर्न चाहेका, हामीले पुरा गर्न सकेका कैयौँ कामहरू छन्। अबको कार्य समितिले त्यसलाई निरन्तरता दिनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यसपालि अधिवेशन निर्वाचन हुँदा हामीले छुट्टै वार्षिकोत्सवको कार्यक्रम राखेनौँ, तर पनि आज साथीहरूले एउटा केक कटिङको एउटा खुसी, एउटा उत्सव मनाउने अवसरमा 13औँ वार्षिकोत्सवको अवसरमा एउटा सानो केक सबैजनाले संयुक्त रूपमा काटौँ र एउटा संस्थाको उत्सव, संस्थाको वार्षिकोत्सव मनाउँ भन्ने एउटा शुभेच्छाले त्यो व्यवस्थापन गर्नुभएको छ। त्यसका लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसको फोटो खिचौँ है, बत्ती बालेपछि।
बत्ती बालेपछि खिचौँ।
मिलन दाइ, ल सँगसँगै खिचौँ।
ल यसकै राम्रो खिच्नु त, अलिकति यताबाट खिच्नु, ठुलो हो वाइडमा हो। ल ए ल, जय होस्, ह्याप्पी एनिभर्सरी।
ल त्यसलाई तिमी छेउमा राख होला,
यता ल्याउनु ल ल, यता सेल्फी एसकेको अलि यो कडाइ खिच्नुहुन्छ होला।
छेउमा राख।
समाचार लेख्दा राम्रो लेख्न पाइयोस् है पत्रकार साथीहरू।
थोरै यतापट्टिबाट ताली पिटाउनु।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।